आँखाभरि लाली गुराँस फुलाएर आए हजुर, अन्तर मनमा हरियाली झुलाएर आए हजुर। आँखाभरि लाली गुराँस फुलाएर आए हजुर, अन्तर मनमा हरियाली झुलाएर आए हजुर। छोड्नै गाह्रो आफन्त र साथी सङ्गी सबलाई, छोड्नै गाह्रो आफन्त र साथी सङ्गी सबलाई, मायालुलाई सम्झनामा भुलाएर आए हजुर, अन्तर मनमा हरियाली झुलाएर आए हजुर। शरीर पुग्यो दूरदेशमा काट्यो सयौं डाँडा, शरीर पुग्यो दूरदेशमा काट्यो सयौं डाँडा, मस्तिष्कलाई त्यतैतिर डुलाएर आए हजुर, अन्तर मनमा हरियाली झुलाएर आए हजुर। कोही रुन्छन् सम्झिएर कोही बिर्सिदिन्छन्, कोही रुन्छन् सम्झिएर कोही बिर्सिदिन्छन्, मैले चाहिँ दिलको ढोका खुलाएर आए हजुर, अन्तर मनमा हरियाली झुलाएर आए हजुर। मर्नु बाँच्नु कसले जान्ने नियतिको खेल, मर्नु बाँच्नु कसले जान्ने नियतिको खेल, अर्को पल्ट भेट्ने आशा चुलाएर आए हजुर, आँखाभरि लाली गुराँस फुलाएर आए हजुर, अन्तर मनमा हरियाली झुलाएर आए हजुर। हाल न्युयोर्क अमेरिकामा रहनुभएका काठमाडौँका कोमल भट्टले इमेल मार्फत लेखी पठाउनु भएको गजल थियो यो। कथा एउटा सानो छालको हो, सागरमा तल माथि गरिरहेको, आनन्द लिइरहेको, बतास अनि स्वच्छ चिसो हावाको मजा उठाइरहेको। त्यति नै बेला उसले अन्य आफू जस्तै छालहरू देख्यो। ती छालहरू समुद्र किनारमा गएर ठोक्किन्थे, बज्रिन्थे अनि टुक्रिएर विलय हुन्थे। त्यो देखेर उक्त छाल भयभीत भयो। हे भगवान, बर्बाद भयो, हेर अब मेरो पनि त्यही हालत हुन्छ। सोही छालको सँगसँगै आउँदै गरेको अर्को छालले गम्भीर उक्त छाललाई प्रश्न राख्यो, किन दुखी देखिन्छौ नि तिमी? जवाफमा पहिलो छालले भन्यो, तिमीलाई थाहा छैन, आखिरमा हामी सबै छाल किनारमा गएर ठोक्किन्छौँ। एक सेकेन्डमा हाम्रो अस्तित्व सखाप हुन्छ। के त्यस कुराले दुखी बनाउँदैन तिमीलाई? कुरा मलाई होइन, तिमीलाई थाहा नरहेछ। तिमीले के बुझ भने तिमी छाल होइनौ, तिमी त यो विशाल समुद्रको एक हिस्सा हौ। तिमी आफैले आफैलाई कम आकलन गर्दैछौ। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुवासको यो 46औं श्रृङ्खला सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा नमस्कार अनि स्वागत छ निर्माता रन्सीको साथमा यो प्रस्तुता प्रदीप गिरीको। कार्यक्रम यो साँझ यो सुवास देशभरका 23 रेडियो स्टेशनहरू इन्टरनेटको सहायताले क्यानाडा नेपाल.नेट लगायतका दर्जनौ वेबसाइट र ब्लगहरू मार्फत अनि आइफोन र एन्ड्रोइड फोन प्रयोगकर्ताहरूमाझ क्रमशः नेपाली एफएम र माई नेपाल नामका एप्लिकेसन मार्फत प्रसारण हुने गर्दछ। सदाझैं प्रेरणादायी कथा, गजल अनि नेपाली गीत संगीत आजको श्रृङ्खलामा रहनेछन्।
बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ। मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। हो मायामै संसार अडेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो। जसको निम्ति मैले जीवन अर्पण गरे, उसैले मलाई पल पल रुवायो, पल पल रुवायो। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ।
तपाई कार्यक्रम यो साँझ यो सुवास सुन्दै हुनुहुन्छ। हामीलाई एउटा सन्देश प्राप्त भएको छ रोहित राणाज्यूको। उहाँ लेख्नुहुन्छ, मलाई याद छ दशैंको दिन थियो त्यो। आमा र हजुरआमाको हातबाट टीका लगाएर रुँदै रुँदै बिदा भएको थिएँ। साहित्यकार झमक घिमिरेले भने झैं जीवन काँडा कि फूल, छुट्याउनै गाह्रो। आवश्यकता, बाध्यता र अभाव। 22 वर्ष पुग्दा नपुग्दै आम नेपाली युवाले रोज्ने बाटो बाहेक अरू विकल्प देखिन। बस चढ्यो, गाउँ छोड्यो, काठमाडौँबाट जहाज चढी देश छोड्यो। सन् 2005 देखि युद्धग्रस्त देश अफगानिस्तानमा छु। सुरु सुरुका दिनहरू कम दुःखका थिएनन्। एक त युद्धग्रस्त देश, पूर्ण रूपमा नौलो परिवेश, फरक भेष, नौलो भाषा, निलो आकाशतिर हेरेर म कहाँ छु भनी सोच्दा पनि कहाली लाग्ने। शरीर यहाँ, मन आफ्नो जन्मथलो, बस्ने घर, सुत्ने बिस्तारा अनि पस्केर खाना दिने आमा। रहरले आएको हो र आफैलाई सम्झाए। घरको जेठो छोरा, बाआमाले म प्रति देखेको सपना, ससाना भाइहरूप्रतिको जिम्मेवारी, मन बाँधेर राख्नुको विकल्प यसै पनि थिएन। हाल म दिनको 11-12 घण्टासम्म काम गर्छु। काबुल यहाँको राजधानी भए पनि सुरक्षाको दृष्टिकोणले एकदमै खतरा छ। आत्मघाती हमलाहरू महिनै पछि हुने गर्छन्। करिब 5-6 हजारको हाराहारीमा नेपालीहरू मैले नै काम गर्ने कम्पनीमा कार्यरत छन्। सबै नेपालीको स्थिति राम्रो छ, खाना बस्नको राम्रो व्यवस्था छ। हामी बेसभित्रै बस्छौं, खेल्छौं, खान्छौं, रमाइलो गर्छौं। यहीँका साथीहरूको सहयोगमा मैले आफ्नो गीती एल्बम पनि निकालेको छु। समय पाउन साथ गजल कोर्न मनपर्छ। युद्धग्रस्त देश भएकोले 24 घण्टा चनाखो रहनुपर्छ। समय मिलाएर काम, गीत संगीत अनि साहित्य सबैलाई समय दिने गर्छु। आउँदो नोभेम्बरमा बिदा मिल्नेछ। नेपाल जाने कुराले खुसी छु। यो सुन्नुभयो गायक तथा गजलकार रोहित राणाले लेखी पठाउनु भएको सन्देश। रोहितजी बुटोलको हुनुहुन्छ र विगत 7 वर्षदेखि अफगानिस्तानमा कार्यरत हुनुहुन्छ। रोहितजीकै आवाजमा रहेको यो गीत अबको प्रस्तुतिमा।
जब ढल्छ पल्टाउँछु फोटो तिम्रो हर रात, जब ढल्छ पल्टाउँछु फोटो तिम्रो हर रात। सम्झनाले सताउँछ मलाई, कल्पनाले पिरोल्छ मलाई, सम्झनाले सताउँछ मलाई, कल्पनाले पिरोल्छ मलाई, जब ढल्छ पल्टाउँछु फोटो तिम्रो हर रात, जब ढल्छ पल्टाउँछु फोटो तिम्रो हर रात। अतीतका पलले किन मलाई रुवाउन खोज्छ, अतीतका पलले किन मलाई रुवाउन खोज्छ, आँसुका धारा किन बगाउँ बगाउँ झैँ लाग्छ, आँसुका धारा किन बगाउँ बगाउँ झैँ लाग्छ, जब ढल्छ पल्टाउँछु फोटो तिम्रो हर रात, जब ढल्छ पल्टाउँछु फोटो तिम्रो हर रात। सम्झनाले सताउँछ मलाई, कल्पनाले पिरोल्छ मलाई, सम्झनाले सताउँछ मलाई, कल्पनाले पिरोल्छ मलाई, जब ढल्छ पल्टाउँछु फोटो तिम्रो हर रात।
दिन ढल्केपछि गाह्रो हुन्छ, आगो सल्केपछि गाह्रो हुन्छ। दिन ढल्केपछि गाह्रो हुन्छ, आगो सल्केपछि गाह्रो हुन्छ। बुढी मर्नु त साधारण हो, बुढी मर्नु त साधारण हो, काल पल्केपछि गाह्रो हुन्छ, आगो सल्केपछि गाह्रो हुन्छ। अहिलेसम्म ठिकै छ पीडा, अहिलेसम्म ठिकै छ पीडा, घाउ बल्केपछि गाह्रो हुन्छ, आगो सल्केपछि गाह्रो हुन्छ। चिसोमा त कति शान्त छ यो, चिसोमा त कति शान्त छ यो, दुध भल्केपछि गाह्रो हुन्छ, दिन ढल्केपछि गाह्रो हुन्छ, आगो सल्केपछि गाह्रो हुन्छ। हाल ग्लासगो युकेमा रहनुभएका जल्पा दुई पाल्पाका कृष्ण देवकोटा दयालुको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुवासमा। गाउँको नजिकै एक ऋषिले एक दौड प्रतियोगिताको आयोजना गरेका थिए। दौडमा सहभागी हुनेहरू मध्येमा एक युवक थियो, सफलताको भोको, विजयी हुनै पर्छ र मलाई कसैले जित्नै सक्दैन, घमण्ड थियो उसमा। प्रतियोगिता हेर्न सयौं मान्छेहरू उपस्थित थिए ठूलो चौरको वरिपरि। सोही चौरको एक कुनामा थिए प्रतियोगिता सञ्चालक ती ऋषि, त्यो युवक लगायतका अन्य सहभागीहरू। प्रथम चरणमा ऋषिले त्यो युवक र दुई अन्य प्रतियोगीहरूलाई दौडन आदेश दिए। युवक सजिलै प्रथम भयो। सयौंको संख्यामा उपस्थित दर्शकले ताली बजाए, खुसी व्यक्त गरे, हात हल्लाएर युवकलाई बधाई ज्ञापन गरे। युवक दङ्ग पर्यो, आफूलाई त्यो भिडमा महत्त्वपूर्ण सम्झ्यो। केही क्षणपछि दोस्रो चरणको दौडको पालो आयो। दोस्रो चरणमा दौडदै थिए सोही युवक र अन्य दुई नयाँ प्रतिस्पर्धी। यसपटक पनि युवक सजिलै प्रथम भयो। दर्शकको तालीको आवाजले खेल मैदान गुन्जयमान भयो। युवक मक्ख, गौरवान्वित अनि महत्त्वपूर्ण महसुस गर्यो। तेस्रो चरणको समय भयो। यसपालि युवकका प्रतिद्वन्द्वी एक शारीरिक रूपमा अशक्त महिला अनि अर्को आँखा नदेख्ने अन्धो व्यक्ति थिए। यो के हो? युवक मज्जाले हाँस्यो। यिनीहरूलाई त म सजिलै जित्छु। के साँच्चीकै म दौडनु पर्छ? यो त कुनै प्रतियोगिता नै होइन। ठिकै छ, तर तिमी दौडनु पर्छ नै, प्रतिउत्तरमा ऋषिले भने। दौड सुरु भयो। युवक स्वाभाविक रूपमा प्रथम भयो, जबकि दुई प्रतिस्पर्धी सुरुवाती रेखामै थिए। युवक विजेता भएकोमा उफ्रियो, करायो, दर्शकतर्फ फर्केर हात हल्लायो, तर ऊ तुरुन्तै सेलायो। जसै उसले देख्यो यसपालि उसको विजयमा दर्शक शान्त र मौन थिए। आश्चर्यचकित युवकले ऋषिलाई सोध्यो, के भयो? किन कोही दर्शक मेरो विजयमा खुसी भएनन्? फेरि दौड, ऋषिले भने, तिनै दुई प्रतियोगीसँग। तर यसपालि तिनैजनाले सँगै दौडेर सिद्ध्याउ। युवक तयार भयो। आफ्नो दायाँतर्फ अशक्त महिला, बायाँतिर अन्धो व्यक्ति, आफू बीचमा उभिएर दुवैजनाको हात समातेर युवक दौडियो, बिस्तारै बिस्तारै, तर सँगसँगै। तिनैजना सँगै दौडको अन्तिम बिन्दुमा पुग्दा नपुग्दै दर्शकबाट तालीको गडगडाहट सुरु भयो। दौड सकिएको 15 मिनटसम्म लगातार ताली बज्यो। कति दर्शकले आफ्नो आँखाको आँसु थाम्न सकेनन्। ऋषिले युवक सामु आएर भने, बालक, यो अन्तिम दौडमा तिमीले जुन विजय हात पार्यौ त्यो सायद अरू दौडमा तिमीले कहिल्यै पाउने छैनौ।
पुकारलाई कहिलेसम्म रोक्ने, जाने बेला भो गाडी सुसेल्ने, भोलि आउँदैन आज नभने तप तप चुही र आँसुका भन्छ दर दर दर्किरा मुसलधारे झरीले शिरदेखि पाउसम्म पश्चाताप बर्साउँछ। समय त आयो मनको कुरा भन, नत्र टाढेसी याद बढ्ला झन। कक्षा हापेर घुमेका ती दिन, मित्रता भित्र पलाएको मुना तप तप चुहिरा आँसुका थोपाले पक्कै मनमा केही लुकेको छ भन्छ दर दर दर्किरा मुसलधारे झरीले शिरदेखि पाउसम्म पश्चाताप बर्साउँछ। भन भन केही सङ्कोच नमान, बोल बोल चारवटै शब्द हो बोल। छुट्ने बेला भो गाडी अब त बढ अगाडि, जे हुनु छ हुनेछ। छुट्ने बेला भो गाडी अब त बढ अगाडि, जे हुनु छ हुनेछ। विश्वास गर उसको आँखा पढ, गाडी चल्दैछ जाँदैछ उपर। यस्तै एउटा दिन मेरो जीवनको याद बनेन, काँडा बनी गड्यो तप तप चुहिरा आँसुका थोपाले पक्कै मनमा केही लुकेको छ भन्छ दर दर दर्किरा मुसलधारे झरीले शिरदेखि पाउसम्म पश्चाताप बर्साउँछ।
धोका मेरो अतीत हो, खाए भन्दिन। दुःख मेरो साथी हो, पाए भन्दिन। धोका मेरो अतीत हो, खाए भन्दिन। दुःख मेरो साथी हो, पाए भन्दिन। कति रुए कराए कसलाई वास्ता यहाँ, कति रोए कराए कसलाई वास्ता यहाँ। भिख माग्दै बस्ती बस्ती धाए भन्दिन। दुःख मेरो साथी हो, पाए भन्दिन। कहिले हारिन आफैसँग गरिरहे चुनौती, कहिले हारिन आफैसँग गरिरहे चुनौती। आँसु झार्दै वेदनाका गीत गाए भन्दिन। दुःख मेरो साथी हो, पाए भन्दिन। जिन्दगी यस्तै रहेछ, नियतिको खेल होला। जिन्दगी यस्तै रहेछ, नियतिको खेल होला। जुनी काट्ने चोखो माया लाए भन्दिन। दुःख मेरो साथी हो, पाए भन्दिन। लुट्नुसम्म लुट्यो मेरो जवानी प्रवासले, लुट्नुसम्म लुट्यो मेरो जवानी प्रवासले। टन्न कमाई बुढो भएर आए भन्दिन। धोका मेरो अतीत हो, खाए भन्दिन। दुःख मेरो साथी हो, पाए भन्दिन। भोजपुर दलगाउँ 3 घर भई हाल युएई दुबईमा रहनुभएका ज्ञान कार्की रमेशले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा पठाउनु भएको गजल थियो यो।
शीतल शीतल बतास ए निर्मल निर्मल आकाश ए चञ्चल चञ्चल झरना ए फूल ए सुवास। भनिदेऊ न उनीलाई ए हे आहा, भनिदेऊ न उनीलाई यति धेरै माया गर्छु, कसमको कसम उनी बिना म त मर्छु मर्छु, म त मर्छु मर्छु, म त मर्छु मर्छु हो, म त मर्छु मर्छु। भनिदेऊ न उनीलाई यति धेरै माया गर्छु। हावाले उनीलाई छुँदा मुटु मेरो जले झैँ हुन्छ, ओ हावाले उनीलाई छुँदा मुटु मेरो जले झैँ हुन्छ। उनीदेखि टाढा हुँदा कलेजियो बले झैँ हुन्छ। उनी जता गए पनि उनकै छाया बनी सर्छु, कसमको कसम उनी बिना म त मर्छु मर्छु हो, म त मर्छु मर्छु, म त मर्छु मर्छु हो, म त मर्छु मर्छु। भनिदेऊ न उनीलाई यति धेरै माया गर्छु।
फुलै फुलको थुङ्गा पाएर खुसी छु म, नतोडिने कसम खाएर खुसी छु म। फुलै फुलको थुङ्गा पाएर खुसी छु म, नतोडिने कसम खाएर खुसी छु म। गोधुली साँझमा घामको पाइला खोज्न, गोधुली साँझमा घामको पाइला खोज्न, मायालुको बस्तीमा धाएर खुसी छु म, नतोडिने कसम खाएर खुसी छु म। तिम्रै निम्ति कोरिएका सुन्दर गजल, तिम्रै निम्ति कोरिएका सुन्दर गजल, मन्द मन्दमा आफै गाएर खुसी छु म, नतोडिने कसम खाएर खुसी छु म। सारा बन्धन हटाई मनको पीडा मेट्न, सारा बन्धन हटाई मनको पीडा मेट्न, जुनी भरको माया लाएर खुसी छु म। फुलै फुलको थुङ्गा पाएर खुसी छु म, नतोडिने कसम खाएर खुसी छु म। पोखराबाट अर्जुन पौडेलले खुसी छु म शीर्षकमा लेखी पठाउनु भएको यो गजलसँगै फेरि पनि स्वागत छ कार्यक्रम यो साँझ यो सुवासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। देव र सहारा एउटा प्यारो जोडी।
दुवैको विवाह भएको 11 वर्ष हुन एक महिना बाँकी थियो। भागेर विवाह गरेकाले सहाराका माइतीले उनलाई आफ्नो छोरी समेत मान्न छोडेको थियो। क्याम्पसमा पढ्दा पढ्दै सहारालाई प्रेम गरी विवाह गरेर श्रीमती बनाएका टुहुरा देवले ससुरालीका कसैलाई भेट्ने चिन्ने अवसर समेत पाएनन्। 11 वर्षका दौरान दुवैले धेरै पटक एक्लो महसुस गरे। जे त पर्ला माइती गई भेटघाट गरौँ भन्ने पनि सोचे, तर आँट गरेनन्। एक्लो महसुस नगर्नु पनि किन? 11 वर्षसम्म सन्तानको आमा बुवा बन्ने अवसरबाट वञ्चित जो थिए। धर्म, जोगी, डाक्टर, औषधि कहाँ गएनन्, कसलाई भेटेनन्। 5 महिना अघि मात्रै लाख खर्चेर चेक जाँच गरिआएका। शिक्षकको जागिर। देवको एक्लो जागिरले घर धान्नै मुस्किल थियो। जीविका चलाउनै मुस्किल भएपछि देव बिहान सबेरै र राति अबेरसम्मको ट्युसन कक्षा पढाउने गर्थे। त्यसैले घर कमाइ मात्र हुन्थे। साथीभाइबाट छोराछोरी कति छन्, बच्चा किन नजन्माएको, ओहो हुन नसकेको पो हो आदि इत्यादि सुनिरहँदा बिचरा सहाराले एक दिन भनेकी थिइन्, तपाई दोस्रो विवाह गर्नुहोस्, घरमा सन्तान जन्मिन्छ भने मलाई सौता पनि मान्य हुनेछ। दिन बित्दै गयो। एक दिन साँझ घर फर्किँदै गर्दा देवले आफ्नी जीवन सङ्गिनी सहारालाई घर छेउै बाटोमा कोही पुरुषसँगै हिँड्दै गरेको देखे। दुवै गफमा मस्त हाँसी खुसी देखिन्थे। त्यसपछिका दिनमा देवले सहारालाई सोही व्यक्तिसँग थप 2-4 पटक देखे। एक दिन त सहारालाई आफ्नो गाडीमा ल्याएर उसले घरसम्म छोडिदियो। अर्को विवाह गर भन्नुको अर्थ मैले बुझेँ। देव सोचमा परे। शुक्रबारको दिन थियो। देव हतार हतार घरबाट निस्किने तयारीमा थिए। घरको फोन बज्यो। देवले हेलो भनी नसक्दै उताबाट आवाज आयो, सहारा, मैले बाचा गरे अनुरूप तिमीलाई भेट्न तिम्रो घरमै आउँदैछु। देवले फोन काटिदिए। देवलाई अब आफ्नो श्रीमती आफ्नो रहिन भन्ने पक्का भयो। मन टुटेर छेदविच्छेद रिसैसित देव निस्किँदै थिए। टेबलमा रहेका काँचका गिलासहरू भुइँमा खसेर टुक्रा टुक्रा भए। देवले फर्केर हेरे। आफू र टुटेका गिलासको स्थितिमा समानता नजर आयो। देव टोलाए। गिलास फुटेको आवाज सुनेर भान्साबाट दौडिँदै सहारा आइन्। के भयो देव, सबै ठिक छ? सहारातिर हेर्नु पनि देवले आवश्यक ठानेनन्। रिसमा देवले लगाएको एक धक्काले सहारा पल्टिइन् भुइँमा, जहाँ फुटेको गिलास यत्रतत्र थियो। सहारा हल्लिएनन्, बोलिनन्, उठ्ने त कुरै भएन। सहाराको पेटबाट रगत बगेको देखेपछि देव झस्किए। सहारा जीवनरहित थिइन्। सहारा, सहारा, देव चिच्चाए। सहाराको हातबाट कागजको टुक्रा खस्यो, जसमा लेखिएको थियो, देव, मुखले नभनेर लेखेर खुसीको खबर सार्दैछु। यतिका वर्ष दुःख काट्यौं, भगवानले खुसी सबै एकैपटक दिनलाई रहेछ। तिमीलाई यो खुसीको खबर एक्कासी सुनाएर खुसी बनाउँछु भनेर लुकाई राखेकी थिएँ। तिम्रो व्यस्तताले मौका मिलेको थिएन। म भारी जिउकी छु, त्यो पनि जुम्ल्या बच्चा। 2 हप्ता अघि अस्पतालमा दाजु भेट हुनुभयो। त्यसपछिका दिनहरूमा उहाँले नै मलाई अस्पताल लाने पुर्याउने गर्नुभयो।
उहाँ तिमीलाई भेट्न इच्छुक हुनुहुन्छ अनि हामीलाई आमा बुवासँग भेटघाटका निमित्त निमन्त्रणा गर्न चाहनुहुन्छ। आमा बुवा पनि हजुर आमा हजुर बुवा बन्ने भयौं भनेर धेरै खुसी हुनुहुन्छ अरे। दाजु आज खाना खाने गरी आउनुभएको छ र म दाजुसँग किनमेलका लागि आएकी छु। घर आई यो चिठी पढेपछि तिमी तयार भई बस्नु, म आएर खाना तयार गर्नेछु। वर्षौंपछि आमा बन्ने अवसर, त्यसमाथि दाजु र तिमी सँगै बसेर भोजन गर्न पाउने कुरामा म धेरै उत्साहित छु। देव, तिमी बुवा बन्दैछौ। देवको हातबाट त्यो चिठी खस्यो। त्यति नै खेर ढोका बज्यो। त्यही मान्छे जसलाई देवले सहारासँग देखेका थिए। देव, म जय, सहाराको दाजु। त्यो भनि नसक्दै जयले भुइँमा पल्टिरहेकी आफ्नी बहिनीलाई देखे। दुवैले मिलेर हतार हतार सहारालाई अस्पताल पुर्याए, जहाँ डाक्टरले सहारालाई मृत घोषित गरिदियो, जुम्ल्या बच्चासहित।
मलाई बाँसुरीले रुवायो, मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी। सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, साइला नबजाऊ बाँसुरी। मलाई बाँसुरीले रुवायो। तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला। तिमीले धोका दिँदैमा म त किन मर्थे र, बाँचेर पो मैले तिम्रो खुसी देख्न पाउला। संसारकै नमुना होस् तिम्रो नयाँ जोडी, पठाएछौ निम्तो भने बधाई दिन आउला। पठाएछौ निम्तो भने बधाई दिन आउला। मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी।
यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। हामीलाई सम्पर्क गर्न हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com वा ransimedia.com मा लगन गर्नुहुन अनुरोध गर्दछौं। निर्माता रन्सी र यो प्रस्तोता प्रदीप गिरीलाई बिदा दिनुहोस्। शुभरात्रि।
वल्लो डाली न्याउली रुन्छे, पल्लो डाली कोइली, एउटै वन बेग्लै मन नाचेको छ मजुर।
उतै ताली बजाउँछन् हजुर, जता जित उतै ताली बजाउँछन् हजुर।